विश्व जगत बच्नुपर्छ, बचाउनुपर्छ मानव जीव जन्तुको प्राणीको भनेर म हिँडिराखेको छु। र वैज्ञानिक वर्गले के गर्न खोजेको छ भने, विश्व वैज्ञानिक वर्गजीहरूले के गर्न खोज्नु भएको छ भने, यदि वैज्ञानिक मानव हुँदो हो त क्षेप्यास्त्रहरूमा बीच क्षेप्यास्त्र रकेटहरू उडाएर ब्रह्माण्डमा आक्रमण गरिराखेको छ। विश्व जगतलाई नै, मानवलाई नै क्षति पुर्याउने गरी आक्रमण भइराखेको छ, बिख पोइजनहरू फ्याँकिराखेको छ। जसरी तपाईँको चाहिँ एउटा भगवानको भक्त, भगवानका भक्तहरूले विश्व जगत बचाउनुपर्छ, फुल जस्तो स्वर्ग जस्तो पवित्र हुनुपर्छ भन्ने भावना हाम्रो छ। र वैज्ञानिक प्रकारको के छ, विश्वमा तपाईँको क्षेप्यास्त्र पठाएर चाहिँ आकाशको ब्रह्माण्डमा चाहिँ प्रहार गर्ने, त्यो प्रहार गरेर त्यो ब्रह्माण्डको ज्योतिमा लागेर ठोकियो भने यो संसारको सृष्टि के रहन्छ? सोच्नुहोस्, गम्भीरता, जटिलता प्रकारको रूपलाई देख्नुपर्नेछ। भगवान को भक्त से करते हैं, हम भगवान के भक्त से मागते हैं, भगवान से हमको सबको बाल बच्चा जीव जन्तु प्राणी को रक्षा कर दो। वैज्ञानिक वर्ग का खोजता है जगत को सीधा दो, ऐसा प्रकार का क्षेप्यास्त्र उड़ा के पठाता है। ये पठाने से क्या नुकसान होगा, इसमें अध्ययन किया है नहीं किया है। वैज्ञानिक भनेको एक प्रकारको मानवै होइन भन्छु म, राक्षस हो। वैज्ञानिक वर्ग भनेको मान्छे होइन, आतङ्क सिर्जना गराउने र आतङ्कित पावनले चलेको वैज्ञानिक हो। त्यो वैज्ञानिकले विभिन्न प्रकारको ज्योति र प्रकटहरूमा लगेर क्षेप्यास्त्रहरू उडाइराखेको छ र विश्वलाई चाहिँ तपाईँको चाहिँ ध्वस्त पार्ने रणनीति अपनाइराखेको छ वैज्ञानिक वर्गले। यो प्रकारको प्रावधान जगतको सृष्टिका राज्यहरू राजधानीहरूले गरिराखिबक्सेको छ। वैज्ञानिकहरूले त्यस्तो प्रकारको प्रावधानहरू ज्योतिको प्रकटमा लगेर ठुक्काएर निकै नोक्सान बनाउने चाहिँ एउटा प्रावधान खेलिएको छ। भनिसकेपछि हाम्रो देवलोकलाई पनि अन्य मुलुकले त्यस्तै प्रकारको क्षेप्यास्त्र पठाएको थियो यही महिनामा। त्यस कारणले तीन प्रकारको ताराको ज्योति झरेको होइन, त्यो तीन प्रकारको तिरधानको ज्योति झरेको होइन, त्यो प्रहार भनेको अनेकौँ मुलुकबाट यो मुलुकमा एउटा ग्यास पोइजनहरू फ्याँकेको थियो। त्यो पोइजन पर्यो गङ्गा र हिमालको छेउमा परिसकेपछि मानवमा क्षति हुन पाएन। त्यो प्रहारको प्रावधानले मानव कम बस्ती भएको ठाउँमा त्यो गएर झरेपछि धेरै प्रकारको भएन। मानवमा झुपडी भएको या चाहिँ केही चिज भएको भए त्यसमा धेरै विषालु चिजहरू फ्याँकिएको थियो। त्यो प्रकारको प्रावधान हामी भगवानको भक्तले के चाहन्छौँ? जगत भगवानका भक्त सबै सही छैनन्, सबै गलत बाटोमा हिँडिसकेका छन्। धेरै भगवानका भक्त त होइ बक्सिन्छ, तर भगवानको भक्तिभन्दा बेसी नोटको भक्ति गर्नुभएको छ, डलरको भक्ति गर्नुभएको छ, अनि सम्पत्ति र यस आरामको भक्ति गर्नुहुन्छ भगवानका भक्तले पनि। त्यही भएर हाम्रो देवलोकलाई आक्रमण गर्न सजिलो भएको छ। भगवानका साधु सन्तुहरू, भगवानका भक्तहरू सब एकीकृत हुन् त दरबारको श्रीपेच पनि सानो बालकबाट लगाउन सक्ने क्षमता गर्न सकिन्छ। त्यो अहिलेको यो मुठभेदलाई हामीले दरबारपट्टि जोड्ने होइन, अहिलेको मुठभेदलाई जोगाउनेपट्टि हामीले गरिराखेका छौँ। भगवानका भक्तले मैले दिनकै आरती गरेर, पूजा गरेर, भगवान पुकारेर, भजन कीर्तन गरेर सबैलाई बचाइ बक्सियोस् भन्ने कामनाको मैले भजन हालिराखेको छु। तपाईँहरूले कति कतिले त हेर्नुभएको होला, कतिले त सरापिराख्नु भएको छ। तपाईँ सराप्नुहोस्, तपाईँ सरापै प्रसाद हो, तपाईँ सराप्ने दुश्मन हो भन्ने कुरा हामीले बुझेका छौँ। भगवानको भक्तले कहिल्यै पनि व्यक्ति भगवान मान्ने या भगवानको भक्त सत्य भक्त हो भने त्यसले कसैलाई पनि सरापको धारण दिँदैन। दुश्मनै किन नहोस्, अँगालो मारेर हिँडेको छु, तर अति नै गर्न थाल्यो भने देशपट्टि जनता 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 जनदेशपट्टि कसैले प्रहार गर्छ भने म देशको मुलुकमा भगवानपट्टि माग्नेछु भनेको छु। मैले आज माग्छु भगवान माता पिताहरूसँग, तर यो कुरा म मिडियामा कुनै पनि सञ्जालमा खुलाउन चाहन्न।
माग्छु मैले शान्ति र स्वर्ग बनाउने देव भक्तिले हो। यहाँ वैज्ञानिक वर्ग भनेको प्रहार गरेर जनता जनादेशलाई सिद्ध्याउने रणनीति हो। वैज्ञानिक वर्ग भनेको देश जनतालाई सिद्ध्याउने रणनीति गर्ने वैज्ञानिक पापी र दुष्ट हो। राक्षसै भनेको वैज्ञानिक वर्ग हुन्, आतङ्क र हिंसा ल्याउने नै वैज्ञानिक वर्ग हुन्। जगतमा महाजननी स्वर्ग तोरणम ज्योति प्रकटमा ठोक्काउने विषधारण पठाएर छेप पस्त पठाएर टुट गराउने दुश्मन वर्ग हुन्। जगतमा हामीले वैज्ञानिक वर्गहरूले क्षेप्यास्त्र पठाउनुहुन्छ, त्यहाँबाट मिसाइल निस्किन्छ नि त, पुतु तु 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 निस्केको हुन्छ। त्यो निस्किएर तल चाहिँ अनि त्यो आइपुग्छ जमिनमा, मानवहरू बस्तीमा, अनि विभिन्न प्रकारको रोगले आक्रमण गर्छ। त्यो प्रकारको प्रावधान गरियो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बरबन्डामा ज्योति र प्रकटहरूमा चाहिँ तपाईँको त्यो गरेर ठोक्कियो भने अहिलेसम्म ठोकिएको छैन, अहिलेसम्म छलकपट भगवान्ले गरिराखिबक्सेको छ। केही गरी ठोक्कियो भने तपाईँले देख्नु भएको होला नि, एउटा वैज्ञानिक वर्गको त मुखै बाङ्गेको थियो नि त, रट्ट गरेर मुख बाङ्गेको थियो कि थिएन? त्यो प्रकारको प्रावधान भगवान्ले बनाइबक्सिन्छ। अबको शक्ति र ऊर्जा, ऊर्जा र शक्तिले सर्वणम देवणम कर्मभूमि, शक्तिको प्रावधानलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो देवताको भक्तिले जगतलाई बचाउनु पर्छ। बचाऊ बचाऊ, जस्तै पाप गरे पनि दुष्ट भए पनि बचाऊ, दुष्टले पनि हामी बचाउने भावनाको सन्देश गर्छौँ भने यहाँ राक्षस तन्त्रहरू मानव भए। अब भनौँ कुनै मानवले विषालु चिजहरू बनाउन थाल्यो भने विभिन्न प्रकारका बम गोलाहरू बनाइराखेको छ, बारुद बनाइराखेको छ, यस्तो कुनै पनि राज्यले बनाउन दिन हुँदैन थियो। त्यो राज्य नै अहिलेको जगतको राज्य नै आतङ्क हिंसातिर जान खोजिराखेको छ, गइराखेको छ। हाम्रो देवलोकमा पनि त्यही गर्न खोजेको छ। अहिले पशुपतिनाथ स्वर्ग जस्तो पवित्र भूमिलाई पनि त्यही बनाउन खोजिराखेको छ। पशुपतिनाथमा बम पड्किने, कली माताको टाउको शिरमा हिक्काउने गर्दाखेरि कति नोक्सान भएको छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। हाम्रो यहाँ चाहिँ विभिन्न प्रकारको मन्दिरहरूमा पुजारी अन्य मुलुकको ल्याएर राख्ने, यो प्रकारको प्रावधानले गर्दाखेरि देशमा अनष्ट हुन्छ, देशमा आतङ्क हुन्छ, देशमा हिंसा हुन्छ, देशमा हत्या हुन्छ। यो प्रार भनिराखेको छु मैले। 7 वर्षको बालक, 3 वर्षको बालक, 7 वर्षको बालक, 11 वर्षको बालिकाले पशुपतिनाथमा पूजा गर्नुपर्छ भनेर मैले 3 वर्षदेखि कुरा उठाउँदै आएको थिएँ, 3 वर्षदेखि। तर मेरो कुरा न त राज्यले सुन्यो, न त पत्रकारले सुने, न त जनता जनादेशले सुने, न त भगवानका भक्त साधुले नै सुने। यस्ता कुरा लिएर जाँदा वाहियात भनेर भन्छन् भगवानका भक्तहरू जुन संस्थाहरू खोलेर राखेका छन्। मलाई त के लाग्छ भने घृणा लाग्छ त्यस्तो संस्था खोलेर राख्ने, फोहोरी तत्त्वहरू छन् त्यस्तो संस्थामा। किनभने अर्को साधुले केही कुरा लिएर गयो भने त्यसको विरोध गर्ने, अर्कोले अर्कोको विरोध गर्ने, त्यस्तो प्रकारका साधु सन्तहरू हरे राम हरे कृष्ण हरे विभिन्न प्रकारका संस्था खोलेका छन्। तर भगवानलाई पूजा भनेको एकैचोटि गर्नुपर्छ भनेको छु मैले। 33 कोटी देवी देवतालाई जुनै भगवानको आज पूजा गरिन्छ भने पनि सबैलाई सम्झेर एकैचोटि सबैको पूजा गर्दा सबै भगवान पितृ माता पिताहरूलाई पनि सम्झेर, पहिला पितृ माता पिताहरू सम्झिने, विश्वलोकमा मृत्यु भएका, विश्वलोकमा मृत्यु भएका कन्या कुमार कुमारीहरू सम्झिने, त्यसपछिबाट भगवान माता पिताहरू सम्झिने, अनि सबै आफ्नो इष्टमित्र सबै भाइ बन्धु जीव जन्तुहरू मृत्यु भएकालाई नै सबैलाई सम्झिने। ती भाइ बन्धुहरू हुने जीव मृत जीव जन्तुहरू पनि भाइ बन्धुहरू हुन्, तिनीहरूले बोल्न जान्दैनन्, तिनीहरूले बोल्छन् तर हामीले बुझ्न जानेनौँ। हामी चाहिँ के भने अनपढ हामी हौँ, जीव जन्तु अनपढ होइन। हेर्नुहोस्, एउटा घरमा पालिएको कुकुर जनावरले हाम्रो कस्तो रक्षा गर्छ, टोल टोलमा रक्षा गर्छ, घर घरमा मात्र होइन, टोल टोलमा कुकुरले रक्षा गर्छ। अहिलेको जुन हामीले दिएको करको पैसाले हामीलाई रक्षा गर्दैन, उल्टो हामीलाई मार्छ, उल्टो हामीलाई सताउँछन्, उल्टो लगेर डन्ठीले कुट्छन्, उल्टो लगेर चाहिँ तपाईँको चाहिँ उल्टो पारेर कुटिन्छ अनि गोली हानिन्छ। अनि त्यस्तो प्रकारलाई हामीले किन कर दिने? हामीले दुःख पसिना गरेर कमाएको रोकडा ती पापीहरूलाई किन दिने? सोच्नुहोस्, हामी एक मुठी चामल, 2 किलो चामल, 3 किलो चामलमा बेच्ने हाम्रो शरीर हो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने भगवानको भक्तहरूले राखेर भगवानका भक्तहरूसँग सल्लाह गरेर यो देशलाई चलाउन सकिए अलिबार शान्ति हुन्छ, सबै बाँच्ने सम्भावना हुन्छ। भगवानको भक्त राखिन्न, मनमैनिक ढङ्गले चलाइन्छ भने अन्तर्राष्ट्रियले भोलि यो कब्जा गर्न पनि सक्छ देवभूमि। यो हामीले तीन प्रकारको ज्योति देखेको छु मैले। एउटा ढलेर सिद्धिने रूपको ज्योति देखिएको छु अहिले, ढल्ने जस्तो स्थिति परिस्थिति मानवमा ढल्ने भनेको के हो? मानव मानवको लड्ने। अब अन्न नपाएपछि, जल नपाएपछि, तपाईँको भोजन गर्ने आफ्नो शरीरमा नपाइसकेपछि त मानवले जस्तो सुकै काम पनि अगाडि सर्छ नि त। कसैलाई मारेर भए म भोजन गरौँ, कसैको मारेर पनि मासु खाउँ भन्ने सोच मानवमा ल्याउनको लागि यो अहिले चालखेल गरिएको छ। यो प्रकारको प्रहार भएको छ। वैज्ञानिकले त्यो प्रहार खेल्यो। वैज्ञानिक भनेको बिग फुड पोइजन बनाउने चिज हो। त्यस कारणले गर्दा वैज्ञानिकहरू यति राम्रो भएको भए तपाईँको बम गोला बनाउँदैनथे होलान्, बुद्धिमानी भएको भए, मानवको व्यवहार भएको भए। त्यस कारणले गर्दा ज्योति र प्रकट हुने ठाउँमा विषालु चिजहरू उडाउँदैनथे होलान्। त्यो विषालु चिज उडाउँदा तल जमिनमा भएका बालबच्चालाई कति असर गर्छ त्यो बिग पोइजनले, जुन धुवाँ हुन्छ त्यो कालो, त्यसले कति संसारको सृष्टिमा त्यो जहाँ जहाँ उडाइन्छ नि धेरै प्रकारको रोग लाग्छ। धेरै झुपडी मैले भनिराखेको छु, धेरै झुपडीहरू बाक्लो बनायो भने मानवमा रोग लाग्छ। एउटा घरमा आगो लाग्यो भने अर्को घर पनि सल्किन्छ। त्यस कारणले गर्दा झुपडी कमसेकम 100 फिटको हाराहारीमा झुपडीहरू बनाउनुपर्छ, बस्ने बस्ती त्यसरी गर्नुपर्छ भनेर मैले पटक पटक भने। मेरो कुरा कसैले पनि बुझिबक्सेको छैन, बुझिबक्सिन्न। जब मानवले आगो लागि हुन्छ, मानव मृत्यु हुन्छ, मानवको नोक्सान हुन्छ नि, अनि भगवान भनेर यहाँ पुरपुरोमा हात लाएर रुन्छन्। पहिला पुरपुरोमा हात लगाउनु, घर आफ्नो जल्नुभन्दा पहिला आफूले सोच्नुपर्छ, सोच्ने भावना हुनुपर्छ, अनि घर बनाउने, अनि इस्टामेट गर्ने, अनि घर कस्तो प्रकारको बनाउने। धेरै ठुलो भार बनाएर तपाईँलाई 500 कुइन्टलको तपाईँ बोक्नुहुन्छ 50 किलो, तपाईँलाई 100 किलो चाहिँ सामान बोकाइदियो भने तपाईँ थेग्न सक्नुहुन्छ। त्यस्तै भएको छ जगत सृष्टिमा स्वर्ग जस्तो पवित्र आमाको घरमा। संसारको सृष्टि स्वर्ग आमा पवित्र आमा हुन्। तिनी आमाको घरमा तिमीहरूले धेरै रजाइ गरेको छ, धेरै मानवले रजाइ गर्यौ। अब धेरै दिन यो टिक्नेवाला छैन विश्व जगतमा। त्यस कारणले गर्दाखेरि हामी भगवानका भक्तले के भन्छौँ? विस्फोटन नबनाऊ, बम गोला नबनाऊ, नपड्काऊ है, यस्तो फुल बनाऊ, फुल रोप, फुल जस्तो यो फुलको मात्र बास्ना सुँघेर भए नि हामी 2-4 दिन बाँच्न सक्छौँ। यही फुल मात्र भोलि पकाएर त्यसको जल पायो भने यो फुल मात्र पकाएर यही फुल मात्र खाएर पनि हामी कैयौँ दिन बाँच्न सक्छौँ। त्यो भावना बनाउनुपर्छ भनेर भने बम गोला खायो भने त हामी पड्केर मर्छौँ, हामी छरपष्ट हुन्छौँ। त्यो प्रकारको बम गोला त खाना खाए भोजन गर्यो भने त त्यो त सारा शरीर ब्ल्याङ्गी पड्किन्छ। यो फुल खायो भने त पड्किँदैन नि। यो फुलहरू विभिन्न प्रकारको रसको फुलहरू खानाले हामीलाई औषधिको शक्तिको ऊर्जा मिल्छ। त्यस कारणले गर्दाखेरि वैज्ञानिक वर्गहरूले जुन प्रकारको क्षेप्यास्त्रहरू राज्यहरूले पठाउँछन्, उडाउँछन्, त्यसलाई आजैदेखि संसारको राष्ट्रहरूले, संसारका मानव भक्तहरूले यसलाई तत्कालै विरोध गर्नुपर्छ। बम गोला बनाउने, गोली बनाउने, बारुद बनाउने, विभिन्न प्रकारको आर्मी पुलिसहरूले गोली राख्ने, यो सबै बहिष्कार गर्नुपर्छ। यो जबसम्म यो बहिष्कार हुँदैन, जबसम्म देवलोक आउँदैन नि संसारमा, कुनै पनि भूभागमा अब शान्ति हुँदैन। मैले देखिसकेको छु। मैले संसारको सृष्टिमा अब कुनै पनि जग्गामा, कुनै पनि ठाउँमा शान्तिको होइन, रक्तदानको मैदान हुनेछ। रक्तदान भनेको के हो? रक्तकलीको धान चलेको छ र अन्नको लागि, जलको लागि, कुनै पनि भोजनको लागि मानव भोक भोके त लड्न सक्दैन। भोजन नपाइसकेपछि त छटपटिन्छ, लुट्ने, कुट्ने, मार्ने अनि खोस्ने, खाने। जसको शक्ति उसको भक्ति, जसको शक्ति उसले लुटो, जो बिरामी भयो ऊ मर्यो। त्यस प्रकारले गरिबलाई मार्न खोजिएको छ। त्यस कारणले सम्पूर्ण विश्व जगतमा भएका गरिब भक्त हो, अब पनि जाग्न सकेनौ, अब पनि साथ लिन सकेनौ भने तिमीहरूको अब धेरै दिन टिकाउँदैन राज्यले, धेरै दिन दबाउने, शोषण गर्ने, दमन गर्न मात्र सोचेको छ भने हामीले सोच्ने बेला आएको छ। गम्भीरताका साथ, विचारको साथ, भावनाको साथ र जतिपय वैज्ञानिकहरूले अन्य मुलुक मुलुकमा बनाएका क्षेप्यास्त्रहरू तत्कालै त्यसलाई निष्क्रिय पारेर त्यसलाई ध्वस्त बनाउनुपर्छ। नत्र भनेदेखि हाम्रो चन्द्रमाको ग्रहणमा चन्द्र धारणको ज्योतिमा गएर ठोकियो भने यो विश्व जगतमा अन्धकार हुन सक्छ। अन्धकारबाट बच्ने हो, विश्व जगत मानव जीव जन्तु बचाउनु छ भने अब भनौँ क्षेप्यास्त्रहरू जुन पठाइन्छ नि आकाशमा, त्यो प्रकारको विस्फोटन पठाउने राष्ट्रलाई बहिष्कार गर्नुपर्ने बेला आएको छ। त्यो राष्ट्रलाई हामीले विरोध गर्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यसलाई गम्भीरताका साथ लिनुहोस्, गम्भीरताका साथ सोच्नुहोस्। वैज्ञानिक वर्ग भनेको हाम्रो दुश्मन हो। वैज्ञानिक वर्ग भनेको चाहिँ एउटा राक्षस तत्त्वहरू हुन् र त्यही वैज्ञानिक वर्गको इसारामा नाच्ने राज्यहरू पनि चाहिँ राक्षस हुन्, राक्षसका भावना हुन् भन्ने कुरा हामीले बुझेका छौँ। यही देवभूमिको संस्कार, यही देवभूमिको संस्कृति, यहीँको चाहिँ परम्परा, यहीँको चाहिँ संस्कारहरू पढिएको भएदेखि यो देवलोकमा यस्तो नीति हुँदैन थियो, यस्तो आक्रमण हुँदैन थियो। एकीकृत गरेका बाजे बराजुले एकीकृत गरेर रगतको धारा बगाएर चाहिँ दुःख कष्ट गरेर भोक भोकै लडेर पनि एकीकृत गराएको स्वर्ग जस्तो पवित्रलाई 7 टुक्रा गराएर सातौँ मुलुकलाई एक एक टुक्रा दिन भागबण्ड लगाएको जस्तो भावना गरेका छन् अहिलेका शैतान वर्गले। त्यस कारणले अन्य मुलुकले हामीसँग फाइदा लुट्न खोजेको छ। हाम्रा जनता जनदेशलाई दमन गरेर शोषण गरेर मार्न अगाडि सरिराखेका छन्। यसको खुलेर विरोध गर्नुपर्छ र चन्द्रधारणमा जुन प्रकारको वैज्ञानिकहरूले क्षेप्यास्त्र उडाएर पठाउँछ त्यसलाई तत्कालै सम्पूर्ण विश्व जगतका जनता जनदेशले विरोध गर्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। जय देश।